कोरोना संक्रमण नियन्त्रणका लागि गरिएको लकडाउनसँगै मुलुकभरका व्यापार व्यवसाय ठप्प छन्। व्यवसाय ठप्प भएसँगै रोजगारी र व्यापार व्यवसाय गर्नेको आम्दानी पनि ठप्प भएको छ। यस्तो समयमा व्यवसायी र सर्वसाधारणले ब्याङ्कबाट लिएको ऋणको साँवा ब्याज असार मसान्तसम्ममा तिर्दा हुने भन्दै सरकारले नागरिकमाथिको आर्थिक भार कम गराउने प्रयास गरेको छ। तर झापामा सञ्चालित अधिकांश निजी बैङ्क तथा वित्तीय संस्थाले सरकारको नीति विपरीत मनोमानी ढङ्गले ऋणको साँवा र ब्याज असुलेका छन्। व्यवसायी र सर्वसाधारणको कमाई शून्यमा झरेका बेला बैङ्क तथा वित्तीय संस्था साँवा र ब्याज उठाउनै मस्त छन्। ब्याङ्कबाट ऋण लिएका व्यवसायी र सर्वसाधारणको बचत खातामा रहेको नगद मौजदातबाट ब्याङ्कले मनोमानी ऋण बापत लिएको रकमको साँवा ब्याज कटाएको व्यापारीहरूको गुनासो छ। त्यसरी मनोमानी कटाएको रकमबारे बुझ्दा ब्याङ्कहरूले भने सिस्टमले काटेको भन्दै पन्सिने गरेका छन्। त्यसबारेमा गुनासो गर्दा ब्याङ्कले बरु रकम चाहिए सस्तो ब्याज दरमा ऋण दिने, तर मौजदातबाट असुलिएको रकम फिर्ता गर्न नसक्ने बताउने गरेका छन्।
छोटोमा एकदम ब्याङ्कहरूले कुनै पनि अहिलेसम्म ब्याजको सहुलियत ल्याएको छैन, उल्टै तगादा गरिरहेको छ। ब्याङ्कमा आएको पैसाहरूलाई के छ भने हाम्रो सिस्टमले काट्यो भन्छ, पैसा काट्यो, तपाईँलाई चाहियो भने अरू म ब्याजमा दिन्छु, ऋण थपिदिन्छु भन्छ ब्याज लिनलाई।
वित्तीय संस्थाबाट ऋण लिएर बचत खातामा नगद मौजदात नभएका व्यापारी र सर्वसाधारणले असार मसान्तमा झनै आर्थिक झमेला बेहोर्नुपर्ने व्यवसायीको तर्क छ। यसले निम्त्याउने समस्या निराकरणका लागि सरकारले निजी ब्याङ्कसँग छलफल गरी ऋण तिर्ने भाका अझै 6 महिना लम्ब्याए मात्र व्यवसायीले व्यवहार धान्न सक्ने स्थिति रहेको उनीहरूको भनाइ छ। व्यवसायी र सर्वसाधारण मार्फत वर्षौंदेखि नाफामा चल्दै आएको ब्याङ्कले सङ्कटको यो एक वर्ष नाफा नखाई सहयोग गर्नुपर्ने सर्वसाधारणको आग्रह छ।
तर बिचमा अस्ति चैत मसान्तमै कतिपय ब्यालेन्स भएका व्यक्तिहरूको चाहिँ त्यसबाट लोन काटियो। अब अर्को सबभन्दा ठुलो समस्या के हो भने अब आउने असार मसान्तमा जसले ब्याङ्कमा ब्यालेन्स थिएन तिनीहरूको चाहिँ दोहोरो चाहिँ पैसा तिर्नुपर्ने हुन्छ, दुईटा किस्ता एकैचोटि तिर्नुपर्ने हुन्छ, सरकारलाई राजस्व पनि त्यति बेरै तिर्नुपर्ने हुन्छ। यो तेह्रो मार छ अनि त्यस पछाडि आम्दानी चाहिँ सबै गोदाममा सबैका सामानहरू थन्किएको स्थिति छ। त्यसले गर्दा त यो समयमा त कसैले तिर्न सक्ने स्थिति छैन। अर्को मेरो सुझाव के हो भने एक वर्षसम्म ब्याङ्कले वर्षौँदेखि बिसौँ पचासौँ वर्षदेखि चाहिँ पैसा कमाएर आएको छ। अब अहिले ब्याङ्कले चाहिँ डिपोजिटको पैसालाई पनि ब्याज दिने र व्यापारीहरूलाई लगानी गरेको पैसा पनि ब्याज लिने एउटा बिचको नाफा खाने एउटा प्रचलन छ ब्याङ्कको। त्यो नाफा एक वर्ष नखाइकन जनताको चाहिँ सेवा गर्दा, आफ्ना ग्राहकहरूको सेवा गर्दा ब्याङ्कको के बिग्रिन्छ?
निजी लगानीमा सञ्चालित ब्याङ्कहरू व्यवसायीकै कारण आजको हैसियतमा आएको भन्दै विषम परिस्थितिमा ब्याङ्कले आफ्नो धरातल बिर्सन नहुने पुराना व्यवसायीको भनाइ छ।
होइन, यो ब्याङ्कहरूले अघि पनि मैले भने उहाँहरूले कमसेकम चाहिँ बचौँ बाँचौँ अथवा व्यवसाय रह्यो भने मात्रै के भने ब्याङ्क पनि रहने हो। यदि उहाँहरूले व्यवसायलाई नै उखेल्न खोज्नु भयो भने उहाँहरू पनि रहनुहुन्न लङ टर्ममा गएर।
लामो समयदेखि व्यापार व्यवसाय ठप्प भएका कारण मुलुकभर आर्थिक क्रियाकलाप सुस्त भएका छन्। यस्तो अवस्थामा निजी क्षेत्रसँगकै कारोबारका कारण अधिकतम अर्थ उपार्जन गर्न सफल भएका बैङ्क तथा वित्तीय संस्थाले ऋणीले धान्न सक्ने नीति लिएर मात्रै लगानी उठाउने वातावरण सरकारले बनाउन जरुरी छ। नत्र भने ऋण लिएर व्यापार व्यवसाय गरिरहेकाहरू व्यवसायबाट किनारा लाग्ने अवस्था छ। त्यसैले मनमौजी गरिरहेका ब्याङ्कलाई सरकारले आफ्नो नीतिको दायरामा ल्याउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि शिशिर चौलागाईका साथमा पूजन घिमिरे, झापा।